नमस्ते तपाईहरु सम्पूर्णलाई स्वागत गर्छु मेरो च्यानल केल्स गुरुङमा। आज फेरि एक हप्ता बादमा मैले तपाईहरु बीचमा एउटा फेरि जेरेनियमको बारेमा केही तपाईलाई जानकारीमूलक भिडियो लिएर आइरहेको छु। हाम्रो बर्खायाममा समस्या एकदमै बेसी हुन्छ फुलमा, जस्तो अब यहाँ किरा लाग्ने समस्या हैन, अनि पहेँलो पत्ता हुने समस्या, यो मोइस्चर फगी बेसी आउने हुनाले फगीले गर्दाखेरि चाहिँ हाम्रो फुलहरू एकदमै बिग्रिन्छ। त्यसर्थ यो फुललाई कसरी यस्तो हेल्दी बनाउने, पातहरू हेल्दी बनाउने, पातहरू यसरी हरियो मजाले भरिलो अनि फुल पनि फुलाउने भन्ने कुरामा केही जानकारी दिन गइरहेको छु। तपाईले मेरो हेल्दी प्लान्ट्स त देखिहाल्नुभयो, तर अनहेल्दीमा चाहिँ हेर्नुहोस् न यस्तो हुन्छ, फङ्गस लागेर हैन पातहरू पुरै बिग्रेको छ। यहाँ पनि त्यस्तै भएको छ, फङ्गस लागेर। यहाँ हेर्नुहोस्, यी फङ्गस लागिरहेको छ। अनि यो फङ्गस चाहिँ कसरी हामीले हटाउने भन्ने कुरामा म जानकारी दिन गइरहेको छु। यहाँ हेर्नुहोस्, यो हेल्दी छ, यो पनि लिप्सहरू हेल्दी छ, यहाँ पनि लिप्सहरू हेल्दी छ। फुल पनि हेर्नुहोस् है, कोपिला लागिरहेको छ, यस्तो दामी फुल फुलिरहेको छ। अब यहाँ पनि हेल्दी नै छ यो लिप्सहरू पनि, यो आइबिए को नयाँ लिप्सहरू है हेल्दी भइरहेछ। अब एक दुई दिनमा यो फुल पनि यसले दिन्छ। अब यो बुसी पनि भएको छ, हेल्दी पनि छ, तर अनहेल्दीहरू चाहिँ यस्तो भएर पहेँलो भएर मर्ला मर्ला जस्तो भइरहेको छ। अब यो समस्यालाई चाहिँ कसरी हामीले समाधान गर्ने र यसको लागि चाहिँ होममेड फङ्गिसाइड चाहिँ के, अब कसरी चाहिँ हामीले रेनी सिजनमा हाम्रो फुललाई सुरक्षा कवच दिने भन्ने कुरामा चाहिँ म बताउन गइरहेको छु। यहाँ हेर्नुहोस् कोपिला, यहाँ मजाले कोपिला लागिरहेको छ, तर पातहरू चाहिँ हेर्नुहोस् यस्तो अनहेल्दी घिनलाग्दो देखिरहेको छ। र विशेष गरी म दुई तिनवटा होममेड इन्ग्रिडियन्ट्स, होममेड फङ्गिसाइड तपाईलाई बनाएर देखाइरहेको छु र कसरी बनाउनु पर्ने र कस्तो प्रकारले यसलाई स्प्रे गर्नुपर्ने र हप्तामा कतिपल्ट यसलाई स्प्रे गर्ने भन्ने कुरामा म तपाईहरूलाई आज जानकारी दिन गइरहेको छु। र भिडियोमा पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्। तपाईले लाइक गर्नुभयो भने चाहिँ मलाई अझै प्रोत्साहन मिल्दछ यस्तै दामी दामी फुलहरू फुलाउनुमा र फुलको जेरेनियम अनि अरू फुलहरूको बारेमा पनि जानकारी दिन मलाई एकदमै धेरै प्रोत्साहन मिल्नेछ। र तपाईको मायाले गर्दाखेरि मेरो च्यानल लगभग मोनिटाइज हुन आँटेको छ, केही घन्टाहरू पुग्न बाँकी छ। तपाईले मलाई पूर्ण सहयोग गर्नुहुन्छ भन्ने विश्वास त म छु। हाम्रो किचनमै पाउने इन्ग्रेडियन्ट्समा यो फङ्गिसाइडमा चाहिँ तपाईको एउटा चाहिँ छ बेकिङ सोडा र एउटा चाहिँ छ टर्मरिक पाउडर। मैले 1 table spoon turmeric powder र 1 टेबल स्पुन यो बेकिङ सोडा यहाँ राखेको छु। यसलाई चाहिँ म पानी हालेर मिक्स गर्छु। यसलाई मिक्स गर्ने हैन। यहाँ अर्को छ टर्मरिक पाउडर, टर्मरिक पाउडरलाई पनि हामीले यसरी मिक्स गर्ने। अब यसलाई मिक्स गरे पश्चात हामीले यसलाई एउटा बोतलमा खनाउँछौँ। म अब तपाईलाई खनाएर स्प्रे गर्नु पनि सिकाउने छु है। हेर्नुहोस्, मेरो स्प्रेहरू चाहिँ रेडी भएको छ। यो चाहिँ एक एक लिटर पानीमा 1 1 टेबल स्पुन, एक एक चम्ची, सानो चम्ची, एक एक चम्ची हालेर रेडी भएको छ। यो चाहिँ टर्मरिक, यो चाहिँ बेकिङ सोडाको फङ्गस, एन्टी फङ्गस है, अर्ग्यानिक होममेड। र तपाईले निम ओइल किन्नु सक्नुभयो भने निम ओइल पनि तपाईले एन्टी फङ्गलको लागि चलाउन सक्नुहुन्छ। र अब यो स्प्रेलाई म फुलमा कसरी लाउने भनेर देखाउन गइरहेको छु। हस्, अब यहाँनिर यो प्लान्ट यस्तो अनहेल्दी भएको छ, यसको चाहिँ यो लिभ्सहरू अब you have to first get rid of this leaves. यसलाई निकाल्ने, यसरी मजाले यो मरेको लिभ्सहरू निकालिदिने, यतापट्टि पनि छ, योहरू सबै निकालिदिने हैन। यो लिभ्सहरूलाई निकाल्ने, अनि यहाँ पनि छ यो लिभ्सहरूलाई निकाल्ने। यी एकदमै यो पानीले बिग्रेको छ हैन। र यसलाई चाहिँ अब मनसुनमा चाहिँ कसरी बचाएर राख्ने भन्ने कुरामा चाहिँ अब यो सबै निकालिसक्यो हैन। र यो स्प्रेलाई यी अब यी यसरी लगाउने, स्प्रे गरिदिने हो। यसरी मजाले स्प्रे गरिदिनुपर्छ। यो स्प्रे चाहिँ तपाईले 5-5 दिनमा है, 5 दिनमा तपाईले अब आज लाउनु भयो, आजदेखि उता 5 दिनमा फेरि यो स्प्रेलाई यसरी लाउनु भयो भने चाहिँ बर्खायाममा पनि मेरो जस्तै तपाईको लिभ्सहरू हेल्दी हुन्छ। यस्तो होइन कि मेरो सबै हेल्दी छ हैन, कतिवटा मेरो अनहेल्दी पनि छ थियो, मैले तपाईलाई देखाएँ र त्यसलाई कसरी हेल्दी बनाउने भन्ने कुरामै मैले आज बताइरहेको छु। र यो स्प्रे चाहिँ 5-5 दिनमा तपाईले गरिदिनु भयो भने यो स्प्रेले चाहिँ तपाईको प्लान्ट्सलाई हेल्दी बनाउने काम गर्छ अनि तपाईको प्लान्ट हेल्दी हुन्छ, तपाईको जेरेनियम हेल्दी हुन्छ र फुल पनि फुल्नु सुरु हुन्छ। र मैले तपाईलाई last week dead head cutting तपाईलाई सिकाएको थिएँ। डेड हेड कटिङ गरिसकेपछि हेर्नुहोस् त कति धेरै नयाँ टुसाहरू यो फुलमा आएको छ, जेरेनियममा आएको छ। यहाँ हेर्नुहोस् टुसा भरिलो, यहाँ पनि टुसा भरिलो छ। र यिनीहरूमा पनि मैले त्यही स्प्रेहरू स्प्रे गरिदिएको थिएँ। Turmeric water and baking soda वाटरलाई spray गरेर मैले हालेको। यो बाहिर छ, खुल्लामा छ, पानीमा छ र पनि यसको लिभ्सहरू चाहिँ एकदमै हेल्दी छ, प्लान्ट पनि एकदमै हेल्दी नै छ। र यसरी नै तपाईले पनि आफ्नो जेरेनियमलाई रेनी सिजनमा, मनसुनमा यो होममेड फङ्गिसाइड तपाईले बनाएर लाउनु भयो भने तपाईको प्लान्ट चाहिँ एकदमै हेल्दी भएर आउँछ र यसले अब केही महिना अथवा केही हप्तामै मजाले यसले फुल दिन थाल्छ। यो पानीमै छ, अब यसलाई म एक दुई दिनमा त सेडमा राख्छु। जब म सेडमा सार्छु तब यो कोपिलाहरू लाग्न थाल्छ। र मेरो भिडियो आज यतिमै एन्ड गर्दछु। मन परेमा लाइक र सब्सक्राइब गरिदिनुहोस् र दामी कमेन्ट तपाईले लेख्नुहोस्। यदि तपाईको कमेन्ट दामी भयो भने म एक एकवटा सक्युलेन्ट, गिभ अवे सक्युलेन्ट बनाइरहेको छु। त्यो एकदम सिम्पल सक्युलेन्ट छ तर गिभ अवे बनाइरहेको छु। तपाई यदि इन एन्ड अराउन्ड कालिम्पोङमा हुनुहुन्छ भने चाहिँ म तपाईको घरमै तपाईलाई एक एकवटा सकुलेन्ट पुर्याउन आउँछु। हस्, र टाढोमा त सायद म पठाउन सक्दिनँ होला, प्रयास गर्छु। र मेरो भिडियो मन पर्दैछ होला। यदि केही सल्लाह सुझाव छ भने दिनुलाई नहिचकिचाउनुहोस् होला। आजको लागि यति नै, धन्यवाद। Love you all, take care, bye bye.